हामी कहाँ हिँडेको हो, के गर्न हिँडेको हो, कोसँग हिँडेको हो, के गर्न हिँडेको, हामीलाई थाहै छैन। अब के गर्नु, अब यस्तो ठाउँमा आइएछ। ए। नमस्ते अनि झोरले सम्पूर्णलाई, म फेरि पनि आफ्टर लङ टाइम पछि ब्याक भएको छु मेरो युट्युब च्यानलमा। सो यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल SM vlog यानि स्याङ्जाली मगर भ्लगमा। सो आज म यता मालिया बजार, कुवेतको मालिया बजार सिटी साइड घुम्न आएको छु। सो मसँग हुनुहुन्छ यहाँ मिस्टर नवराज थापाज्यू हुनुहुन्छ मेरो। हामी अहिले मालियाको यस्तो रमणीय ठाउँमा छौँ। यो हो समुद्र, मालिया साइडको सी साइड भन्छ साइड। सो आज हामी टाइम मिलाएर यसो घुम्न निस्केको छौँ। धेरै समयपछि, धेरै समयपछि, लगभग थुप्रै भयो मैले भिडियो नगरेको, युट्युबमा भिडियो नहालेको। सो अहिले चाहिँ घुम्न आएको बेलामा यसो एउटा सानो छोटो मिठो भिडियो बनाइदिउँ न भनेर मात्रै बनाएको छु। सो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ आफ्नो तल कमेन्टमा। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि हेर्दै गर्नुहोला, म कन्टिन्यू तपाईँहरूलाई देखाउने छु भिडियोमा के कस्तो आउँछ, सबै डिटेलली देखाउने छु, म कता कता जान्छु, के के गर्छु भन्ने कुरो। सो स्टे ट्युन गाइज। यस्तो छ नजारा आजको सी साइड मालियाको। यो सी साइड भन्छ कि के भन्छ दाजु यसलाई? सी साइडै भन्छ। हामी मालियाको सी साइडमा छौँ आज। पौडी खेल्न जानुपर्छ अब एकछिनमा चट्ट। तर यो पुरै चिसो मौसममा हामी ठ्याक्क अगाडि अगाडि जाँदैछौँ। यो साइडमा टक्क हरियाली छ सबै। यो खजुरको बुट्टा हो, यो चाहिँ खजुरको रुखहरू, तर अहिले चाहिँ फलेको छैन, सिजन सकिसक्यो, सबै नाङ्गै छ। यता देख्न सक्नुहुन्छ समुद्र मजाले छाल हानिराखेको छ समुद्रले, सर देखाइदिन्छु। सो यस्तो छ समुद्रहरू पुरै, आकाश र समुद्र चाहिँ पुरै एउटै छ, सेम सेम, निलो निलो। या यस्तै छ गाइज, ल हेर्दै गर्नु होला है। अगाडि अगाडि अझै राम्रो राम्रो दृश्यहरू म देखाउने कोसिस गर्दैछु। सो स्टे ट्युन है त गाइज। कुवेत सिटी सहर यस्तो छ। हम किधर जा रहे हैं? यता त पस्न दिन्छ र अनि? अनि कहाँ हिँडेको त हामी? यो के हो खास? मलाई पनि थाहा छैन अब। हामी कहाँ हिँडेको? हामी कहाँ हिँडेको हो? के गर्न हिँडेको हो? कोसँग हिँडेको हो? के गर्न हिँडेको? हामीलाई थाहै छैन अब। के गर्नु अब, यस्तो ठाउँमा आइएछ। ए ल, यो के हो? यो ल्याउने मान्छे फेरि ऊ यता हो फेरि।
गाह्रो छ।
के भन्नु खै, यस्तै छ पारा। ल, यो के हो खास यो दाजु?
परदेशी। परदेशी।
यो के हो खास यो? फेरि भिडियो किन बनाएस् भनेर फेरि अहिले। Okay, stay tune guys. So stay tune है त, हामी अर्को ठाउँमा गएर फेरि भिडियो बनाउँछौँ। यहाँ चाहिँ अब यस्तै भयो होइन, सो अर्को ठाउँमा गएर भिडियो बनाउँछौँ है त। So stay tune.
बल्ल आएर अहिले थाहा भयो साथीहरू, यो चाहिँ आर्मी ब्यारेक रहेछ। अघि चाहिँ हामी अलमलमा परेको थियौँ के हो के हो भनेर। यो चाहिँ हो रहेछ आर्मी ब्यारेक। यस्तो दामी छ है ठाउँ फेरि, आमामामामा फुलहरू चाहिँ मस्त रहेछ। यस्तो गरेर फुलहरू चाहिँ दामी रहेछ, रुखको सेप पनि टक्क मिलेको दामी, नाइस। यस्तै दामी दामी भिडियोहरू देखाउँछु है मैले तपाईँहरूलाई, हेर्दै गर्नु है त। यस्तो दामी ठाउँ छ साथीहरू होइन। सो हामी चाहिँ अहिले यो हिँडिराखेको छौँ। टक्क हामी चाहिँ एउटा पारीतिर, सिधै पारीतिर जान्छौँ, अगाडि जान्छौँ, अगाडि गएर हेरौँ के छ। अब उता सिधा गएर हेरौँ होइन। उता यस्तो दामी दामी ठाउँ छ, यताबाट पुरै हेरिराख। सर उता अहिले ब्रिजमा पनि, त्यो ब्रिज हो कि के हो थाहा छैन होइन, त्यहाँबाट त साइड क्रस गर्ने होला। सो यस्तै छ, यस्तै त्यो है गाइस। हामी अहिले लाग्दैछ, माथितिर आकाश पनि यस्तो दामी छ है, आकाश खुलिराखेको छ, मस्त खुल्ला आकाश छ, टक्क अग्लो अग्लो बिल्डिङ, सफा रोड, फुलबारी। सो यस्तो त्यो। फाइनल्ली गाइज, हामी धेरै लामो हिँडाइका पश्चात यस्तो नजारा देखिने ठाउँमा आइपुगेका छौँ। सो तपाईँहरूलाई पनि देखाइहालौँ भनेर म भिडियो अन गरिहालेँ, हेर्नु होला कस्तो देखिन्छ। कस्तो देखिँदो रहेछ। टक्क अगाडि गएर अब म तपाईँहरूलाई देखाउने छु। अझ यस्तो देखिन्छ दामी ठाउँ होइन। यो चाहिँ यो एउटा यो पुरै घाम लागेर यो राम्रोसँग देखिएको छैन यो साइडबाट। यस्तो गर्दाखेरि चाहिँ अलिक क्लियर देखिन्छ होइन। सो त्यही भएर यसो गर्दाखेरि राम्रोसँग देखिँदैन, पुरै घामको किरणले बादल लागेको जस्तो देखिन्छ। हाम्रो हिरो यता हुनुहुन्छ। सो यो साइड यस्तो, यतातिर समुद्र छ, यतातिरको दृश्य यस्तो छ। सो गाइज, म तपाईँहरूलाई लिएर जाँदैछु समुद्रको छेउमै। धैर्य गरेर बस्नुहोला, म तपाईँहरूलाई समुद्रमै पुगेको अनुभूति गराउन चाहन्छु है त। म आइपुगेँ समुद्रको छेउमै। तपाईँहरू पनि समुद्रमै छु जस्तो महसुस गर्न सक्नुहुन्छ अब है त गाइज। ल यही हो समुद्र। यो छाल पनि मजाले हानिराखेको छ। साइडको दृश्य यस्तो छ है त। यतातिरको दृश्य यस्तो छ। अनि क्यामेराम्यानको दृश्य यस्तो छ। सो देख्न सक्नुहुन्छ पुरै निलो समुद्र। वहाँनिर दौडिराखेको छ फेरि। के भन्छ यसलाई, जहाज भन्छ के भन्छ, I don't know. ल है त, म अझै अझै नजिकै नजिकै गएर देखाउन चाहन्छु म तपाईँहरूलाई। सो हेर्नु होला छाल कसरी हान्छ त समुद्रले। ल हेर्नुहोस्, यसरी हान्छ है त छाल समुद्रले। ए ल हेर्नुभयो, कस्तो आनन्द आउने छैन त। ल हेर्नु त, ओहो समुद्र आकाश एउटै छ फेरि कलर। ओहो हो हो हो, उता त उफ्रियो है, उफ्रियो उफ्रियो। ल गाइज, यही नै हो। अब अरू धेरै कुरा छैन, आजलाई यति नै होला। भयो भने फेरि पनि जोड्दै गरौँला। सो स्टे ट्युन। ल हेर्नु, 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 हेर्नु। दौडे दौडे दौडे, भाग भाइ भाग, भाग्यो भाग्यो भाग्यो, जहाज भाग्यो। हमको छोड़ के गया रे जहाज, पानी जहाज गयो।